5,000 जना जतिले चाहिँ रोजगारी पाएको अवस्था छ। र मैले अलिकति यहाँ कसरी कुरा प्रस्तुत गर्न सक्थेँ भने सरकारले आर्थिक सुधार वर्ष भनेको छ र अर्थमन्त्रीज्यूले एक तहको ड्युटी डिफरेन्सको कुरा पहिलोचोटि पढ्दै उहाँले कुरा निकाल्नु पर्यो। यो विगत धेरै लामो समयदेखि आइरहेको छ। बोल्ने कुरा एउटा कुरा, व्यवहारमा लगाउने कुरा एउटा कुरा। र संसारभरिको नर्म्स के हो भने यदि कसैले भ्यालु एडिसन गर्छ, उत्पादन गर्छ, रोजगारी सिर्जना गर्छ भने 1% को भ्यालु एडिसन मिनिमम एक तहको ड्युटी डिफरेन्स हुनुपर्छ भन्ने कुरा छ। ड्युटी डिफरेन्स दिनु त कहाँ कहाँ उहाँले के गरिदिनु भयो भने मलाई लाग्छ कृषि अन्तर्गत पर्ने कुरा भएको कारणले गर्दाखेरि ड्युटी बढाउन सक्नु भएन, किनभने हामीले डब्लुटिओको सिद्धान्त र मान्यतालाई पनि अवलोकन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा के गरिदिनु भयो भने 10% चाहिँ अग्रिम आयकर लगेर थुप्राइदिनु भयो र खाद्यान्नमा अरू शीर्षकहरूमा पनि 2.5%देखि 1.5%को भ्याटमा दर्ता भयो भने 1.5% कस्तो मजाको स्लोगन दिनुभएको छ। जुन वस्तुमा भ्याटै लाग्दैन त्यसमा भ्याटमा दर्ता हुनुपर्ने आवश्यकतै छैन, किन गएर त्यसमा भ्याटमा दर्ता हुने? यो मान्छेलाई डाइभर्ट गर्ने किसिमको कुराहरू प्रस्तुत भएको छ। 10% अग्रिम आयकर यदि तिर्छ भने कसैले, अघि सुनिहाल्नुभयो, धेरै वक्ताहरूले भनिसक्नु भएको छ, 50देखि 55%को चाहिँ आम्दानी गर्नुपर्ने हुन्छ। र हामी सबैलाई थाहा छ सरकारले एउटा सामान्य सिद्धान्त बनाएको छ, त्यो लेखनमा त कहीँ छैन, 20% भन्दा बढी यदि तपाईँले मुनाफा गर्नुभयो भने त्यो गैर कानुनी हुन्छ र त्यो 20% भन्दा बढी मुनाफा गरेको हकमा चाहिँ धेरै साथीभाइहरू चाहिँ भित्र गएको अवस्था पनि छ। भनेको मतलब सरकारले सिधै कस्ट डिफाइन गर्न भन्छ, कस्ट डिफाइन गर्न सकिँदैन, नसकेपछि बढी मुनाफा गरिस्, मुनाफा होस् भनेर त्यसमा चाहिँ दण्ड सजाय जरिवानादेखि भित्र हाल्ने काम पनि भएको छ। त्यसैले गर्दा हामीलाई त के भन्यो भने 50%, त्यसो भए सरकारले लेखेर पनि दिनु पर्यो नि त, तैँले 50% 60% मुनाफा गर्दा हुन्छ भनेर लेखेर पनि दिनु पर्यो, या त्यही अध्यादेशमा ल्याइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कुरा, त्यही आर्थिक वर्षमा मात्रै मिलान गर्नुपर्ने। हामी सबैलाई थाहा छ हामी चाहिँ इम्पोर्ट बेस इकोनोमी हो, हामीसँग गेडागुडी दाल भन्ने वस्तु हामीसँग हुँदैन, या हामी अरू खाद्यान्नको कुरा गऱ्यौँ भने हामी आत्मनिर्भर छैनौँ, हाम्रो 50%देखि 55% मात्रै हामी थेक्न सक्छौँ, बाँकी चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने नै हुन्छ। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि हामीले के गर्ने, हामीले आयात गर्ने चिज जस्तै आजकै कुरा गरौँ इक्जाम्पलको लागि, हामी आज जेठको 20, 22, 23, 24 गतेतिर छौँ। अहिले हामीले जुन चाहिँ इम्पोर्ट गरेर ल्याएको सामानको जुन तिरेको अग्रिम आयकर के हामी मिलान गर्न नपाउने, त्यसबाट हामीलाई वञ्चित गर्न मिल्छ त? भनेको मतलब 6 महिना, वर्षको 6 महिना मात्रै आयात गर्ने, 6 महिना आयात नगर्ने, यस्तो किसिमको पनि इम्प्र्याक्टिकल कुराहरू आउन सक्छ। त्यसैले गर्दाखेरि र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट, सरकारले दुईटा कुरामा बढी फोकस गरेको छ, 6%को जिडिपी ग्रोथ, 5.5%को इन्फ्लेसन। के हामी यस्ता किसिमका कुराबाट 5.5%को इन्फ्लेसनमा हामी स्टिक हुन सक्छौँ त? आज नै 130 रुपियाँको मसुरोको दाल 150 रुपियाँमा पाइँदैन। अरू गेडागुडी पनि त्यही हिसाबबाट 15देखि 20%को प्राइस इन्फ्लेसन भएको छ। भन्दाखेरि हामीले इन्फ्लेसन र इन्फ्लेसन जहिले पनि मैले बुझे अनुसारको, म स्ट्याटिस्टिक्स जे बुझ्दछु त्यो हिसाबबाट के देख्छु भने इन्फ्लेसन जहिले पनि बढी भनेको खाद्यान्नले नै हिट गरेर आउँछ र राज्यको सबैभन्दा बढी फोकस हुने एरिया भनेको नै खाद्यान्न हो, किनभने त्यो सबैभन्दा इम्पोर्टेन्ट चिज हुन्छ। भान्सामा कुनै पनि किसिमको चाहिँ वस्तु बढ्न पाउँदैन र योभन्दा अगाडि पनि हामीले विभिन्न कुरामा देखाएको छौँ, जस्तै तेलकै कुरा गरौँ, तेलमा अलिकति प्राइस बढ्दा पनि सरकार तुरुन्त सेन्सिटिभ हुन्थ्यो। यो त हामीलाई डेली चाहिने चिज हो, त्यसमा चाहिँ सरकारले चाहिँ प्राइसलाई बढाउन खोजिएको छ। र अर्को साथीहरूलाई के भनौँ भने अग्रिम आयकर कसरी लिने त्यसको पनि एउटा सामान्य व्याख्या र सिद्धान्त छ। सरकार त्यो सिद्धान्तबाट डेभिएट भएको जस्तो मलाई लाग्छ। त्यो भने के भन्दाखेरि तपाईँले कुनै पनि चिज ल्याउनुहुन्छ, त्यसलाई तपाईँले उत्पादन गर्नुहुन्छ, त्यसको क्रय विक्रय गर्नुहुन्छ, त्यसमा तपाईँको लागेको खर्च कट्टी गर्नुहुन्छ, अनि त्यस पछाडि त्यसमा आएको ट्याक्स के अरे प्रफिटमा तपाईँले मुनाफा तिर्नुहुन्छ। त्यो हो भनेको ट्याक्स। सोर्समा पनि कहीँ ट्याक्स लिन पाइन्छ? हामीले त प्राइभेट सेक्टरले त अतिसम्म के भनिरहेको थियौँ भने सरकारले लिएको भ्याट 13% भ्याट पनि सोर्समा जुन लिएको छ यो गलत हो। यो भ्याटलाई पनि सरकारले सोर्समा लिने होइन। भ्याटको सामान्य सिद्धान्त अनुसार पनि सोर्समा लिन पाइँदैन। भ्याट लगाउँदाखेरि त्यही भनिएको थियो। त्यसलाई पनि हामी उद्योगी व्यापारी, आखिर हाम्रो कस्ट बढ्ने हो नि त। तपाईँले जति पनि कुनै पनि उद्योगी व्यापारीको यदि कस्टलाई एस्कालेट गर्नुहुन्छ भने त्यो पास अन हुने भनेको कहाँ हो भन्दा रुटमा पास अन हुने। त्यो कुरा राज्यले बुझ्नुपर्ने हुन्छ र हाम्रो पनि कस्ट त्यसबाट बढेर जान्छ, हाम्रो क्यापिटल कस्ट बढ्छ। त्यसैले यो सामान्य सिद्धान्तभन्दा बाहिर गएको छ, त्यसैले यसलाई चाहिँ इमिडिएटली खारेज गर्नुपर्छ। अग्रिम वक्ताहरूले पनि भनिसक्नु भएको छ र हामी पनि यही भन्छौँ कि यसलाई चाहिँ इमिडिएटली खारेज गर्नुपर्छ। र अहिलेको अवस्थामा करिबन 250 देखि 300 ट्रक र कन्टेनरहरू विभिन्न नाकामा थोप्रिएर बसेका छन्। म साथीहरूलाई एउटा कुरा अर्को पनि के भन्न चाहन्छु भने यसमा प्रत्येक दिन 12 देखि 15 हजार रुपियाँको पर कन्टेनर डिटेन्सन लागिरहेछ। राज्यले के बुझिदिनु पर्यो भने यो लागेको पैसा भनेको हामी उद्योगी व्यापारीको होइन, यो राज्यकै पैसा हो, हाम्रो बुझाइ नै फरक छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्कोतर्फ म के आएँ भन्दाखेरि राजस्व उठाउने जुन सरकारले लक्ष्य लिएको छ त्यो अल्टिमेटली आउने कहाँबाट हो? इकोनोमी चलायमान भएर नै आउने हो। इकोनोमीलाई नै चलायमान गराउने अवस्था हामीले सिर्जना गरेनौँ भने के हुन्छ भन्दाखेरि लगभग 12.5 खर्बको राजस्व उठाउने कुरा छ। हामीले के गर्न खोजिरहेछौँ भने भयभरका जति पनि खाद्यान्न उद्योगहरू छन् ती सबैलाई चाहिँ आज नभए भोलि, भोलि नभएपछि जसको क्यापासिटी छ उसले 2 महिना चलाउला, अलिक बढी क्यापासिटी हुनेले 6 महिना चलाउला, तर अल्टिमेटली त के हुन्छ भन्दाखेरि उद्योग त बन्द भएर जान्छ। त्यसैले गर्दा र यसको अलिकति डिफ्रेन्सेस कहाँ पनि हेर्नुपर्छ भने यो आर्थिक वर्षमा हामी 9.5 खर्ब रुपियाँ पनि राजस्व उठ्छ कि उठ्दैन भन्ने धमसम छ, यो ग्याप हेरौँ। त्यसैले गर्दा यी यस्ता कुराहरूलाई र 72 घन्टे कुरा पनि आएको छ, त्यो अघि आइसकेको छ, म त्यसमा जान चाहिनँ। यसले पनि हाम्रो कस्टलाई स्कालेट गर्छ। त्यसको साथसाथै यसले अर्को सबैभन्दा ठुलो हिट गर्ने ठाउँ कहाँ भन्दाखेरि कुनै पनि खाद्यान्नमा 1 रुपियाँ 1.5 रुपियाँ भनेको नै धेरै ठुलो पैसा हुन्छ र हाम्रो यो ओपन सिमानाले गर्दाखेरि सारा वस्तुहरू 2 नम्बरबाट, जसलाई चाहिँ हामी अवैध कारोबार भन्छौँ, त्यो फस्टाउने बाहेक अरू केही देखिँदैन। त्यसैले गर्दा सरकारले यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै इमिडिएटली यस्ता लागेका करहरूलाई चाहिँ खारेज गर्नुपर्छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।